हे माया फलोस् फुलोस् उच्च होस् भावना।
होस् भावना 82 साल छ शुभकामना। हे माया फलोस् फुलोस् होस् भावना, 82 साल छ शुभकामना। हे माया तिम्रो शिरमा पराईको हात पर्यो, कानले गाउँमा त्यतै रात पर्यो। हे कानले गाउँमा।
सिन्दुरे जात्रामा हामी सिन्दुर लगाएको छ बुढीलाई।
भयो, भोलि अफिस जानुपर्छ मेरो।
वा, भोलि अफिस जानुपर्छ उसको। कहाँ छौँ अहिले हामी?
बोडे भक्तपुर बिस्का जात्रा फर्स्ट टाइम हेरेको मैले यस्तो जात्रा, बिस्का जात्रा एकदमै रमाइलो हुँदो रहेछ।
छोरा मान्छेको आँखा लोभी मन पापी। बिस्का जात्रा भक्तपुर बोडेमा हामी छौँ अहिले। अनि क्या भन्नु,
टिचरमा धेरै पावर हुँदो रहेछ ल, दुई लेनै खाली उहाँहरूको लागि, बिचको लेन त पुरै खाली हो के। भिजन के हो, मिसन के हो?
वा डान्स सुरु भएछ नि त। तनाव भएन पो।
ए दोहोरी, ए फोटो सेसन
नेपालको राजा हो देशमा त भन्दै हो कि होइन नि, शिक्षक हो।
होइन, शिक्षक
शिक्षकले एउटा लगेर एउटा विद्यार्थी एउटा देशको पूर्वाधारलाई चाहिँ कर्णधारलाई चाहिँ अलिक माथि देशको कर्णधारलाई चाहिँ अब भनौँ न एउटा सही मार्गदर्शन गर्नुपर्ने शिक्षकहरू आज आन्दोलन सरकारको एउटा अब जनतालाई लगेर सरकारले एउटा यतिका जनता भनौँ न यतिका शिक्षक चाहिँ पढाउँछ अलिकति विचार गर्नुपर्ने होइन, के हो माग कस्तो हो, कसरी बुझ्नुपर्ने हो। झन् उचाल्ने अब झन् उल्झाउने काम भइरहेको छ सुल्झाउनु भन्दा नि। अहिले हामी अब 3 बजे पुग्ने भक्तपुर, अहिले नै हामी 3 बजिसकेको छ यहीँ के गर्नु यस्तै रहेछ नेपालमा जन्मेपछि भन्ने भाइ प्रियहरू भन्न सक्छन्। त्यो कुरालाई चाहिँ पहिल्यै मनन गरेन भने सरकारले गाह्रो पर्छ। यता पनि जाम छ यता हो।
ओके।
ल अहिले हामी भक्तपुरमा छौँ, बिस्का जात्रा हेर्न आइरहेका छौँ भने देख्न सक्नुहुन्छ। नेपाली लगायत विदेशीलाई पनि यो नेपाली कल्चर परम्परा चाहिँ मन पर्दै गएको अवस्था छ है। अनि हामी अलिकति लेट चाहिँ भयौँ, बानेश्वरको जाम आज शिक्षकको हडताल बिचरा सधैँ जसो
टुरिस्टहरू पनि पुरै
के गर्ने अब सरकारको कमजोरी भन्ने के भन्ने लागेको छ। हेलो, ल यस्तो छ। विदेशीलाई नेपाली संस्कार कल्चरहरू चाहिँ मन पर्दै गइरहेको अवस्थामा नेपालीले चाहिँ अब भनौँ विदेशी कल्चर लाई चाहिँ उ गरेको छ भन्नु खोज्दा एक्सचेन्ज, कल्चर एक्सचेन्ज चाहिँ भइरहेको छ एक हिसाबले ग्लोबली, यो राम्रो कुरा पनि हो। अनि हिँड्ने बाटोमा बाइक गएपछि के हुन्छ केही न आमामा ल गोर्खा स्ट्रङ ल जोस जोस। अब नेपालीको परम्परा यसले पनि सिकेछ विदेशीले पनि होइन। अब बाइक चलाउनलाई वेट वेट गर्दैछन् होइन।
अफ गरिदिरहेको उता खिच्यो वाटर अफ गरिदिरहेको स्टार्टरै।
ए अनि एन्ड ए भनेर पुरै छर्काइदियो नि त।
ए नमस्कार ठोकिदिए।
ल हेलो भनिदियो।
Hello from भक्तपुर बोडे।
ल अझै अगाडि जाउँ, आऊ
हामी चाहिँ बिस्का जात्रा हेर्न आएको, 21 का जात्रामा पुगिन्छ जस्तो छ।
हिँड यताबाट।
देखो देखो जानम हम दिल अपने।
सबैजना अबिरले रङ्गिन हुनुभएको छ। आज हामी यो भक्तपुर बोडेमा रहेको यो बिस्का जात्रा, सिन्दुर जात्रा पनि भन्ने गरिदिन्छ है। बिस्का मात्र नै सिन्दुर पनि जात्रा हो। र हामी
पानी अनुहार किन त्यस्तो बिगारे हो?
Okay, to be continue. सबसे हानिकारक हो यो आइस गोला। सक्छ नखानु, बरु बियर खानु। गोर्खा स्ट्रङ। आज हामी भक्तपुर बुढीसँग फर्स्ट टाइम घुम्न आएको म, यो मेरो सेकेन्ड टाइम हो।
हेभी भएको।
यहाँ रथ जुताउने पनि गर्दछ, तर हामीले
Unfortunately we miss this scene. हामीले हेर्न पाएनौँ जिब्रो छेडेको। के लजिक छ यसमा we don't know, but it's quite interesting. जिब्रो छेड्ने जात्रा। अबिरहरूले मान्छेहरू बिरामी त हुन्छ धेरै।
हुँदैन। फाइनली आइपुग्यौँ हामी यो
एकदम बृहत हो त यो त है, तर त्यो यस्तो क्राउड छैन नि, किन?
यता हो है, यता चाहिँ है, धेरै अगाडि आएको यो एउटै लाग्छ ठाउँ पनि। सरी
सरी,
सरी किन
हामीले हात छुटाइदिउँ नि त। हामीले हाम्रो हात समाउने क्रममा उहाँहरूको हात छुटाइदिएको पत्तै भएन। के रहेछ यहाँ? जुवातास, पक्कै पनि जुवातास गेम केही हो, त्यस्तो हुँदैन। दुईवटा ठाउँमा भिड हुन्छ कि?
ल जाऊ घोडा हात्ती।
भिड दुईवटा ठाउँमा हुन्छ, एउटा खाने ठाउँमा, एउटा जुवातास खेल्ने ठाउँमा।
यो पानी जमाउनु होइन,
ल हामी अब फेरि
हाम्रोतिर चाहिँ रोपाइँ गर्नलाई यहाँको पानी भरेर गएपछि मात्र चाहिँ हाम्रोतिर रोपाइँ हुन्थ्यो अरे। ए
कस्तो फिल भएछ? रमाइलो भएछ
रमाइलो भयो। केही केही चाहिँ भइरह।
हजुर? हेर्नु यहाँ ल। ओहो सिन्धु कुन कमल फुल? ओ पानी छैन ल, त्यो कमलको जरा टिपे हो यो। जात्रामा चाहिँ प्राय जात्रामा ऊ हुने गर्दछ,
कहाँ नरम हुनु यो?
जिब्रुसेनी गर्दछ भने यहाँ चाहिँ रथ जुदाउने चाहिँ हुने गर्दछ। अब रथ जुदाएर पनि भ्याइसकेको छ। त्यसमा हामी यो चाहिँ मन्दिर जाउँ।
अचम्म लागेन भेनाहरूलाई भेट्दा।
लागेन यो गाउँमै भेनाहरू के त हो। पानीपुरी पानीपुरी ल, ice cream ice cream ice cream. ल ड्याङ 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 ल ल, हजारौँको भिडमा छौँ हामी।
यहाँबाट हिँडेर चाहिँ कति टाइम लाग्छ?
लाग्छ आधी घन्टा।
आधी घन्टा? अनि आधी घन्टा हिँडेर आउनु भएको? लग्यो होइन
यहाँ पनि सात गाउँले जस्तै गेटमा यहाँको रैथाने वासी भनौँ, रैथाने यहाँकै स्थानीयबाट निस्केको रथले चाहिँ यो मन्दिरमा अरू रथहरू घुमाउन नदिनको लागि रथले बाटो छेक्ने गर्दछ र रथले बाटो छेक्दा त्यो रथलाई जुदाउँदै, रथ जुदाउँदै यो मन्दिर घुमाउने परम्परा रहिआएको छ। अलि माथि गेटबाट रथ जुदाउँदै त्यो माथि गेटमा चाहिँ यहाँको स्थानीय जात के भन्छ रथले चाहिँ बाटो छेक्छ है, अनि अरू रथहरू चाहिँ यो मन्दिर घुमाउनका लागि रथ जुदाउँदै जितेर चाहिँ आउनुपर्ने हुने हुन्छ। र अनि जब त्यो रथ ठोकाएर जितेपछि बल्ल अनि यो ठाउँमा चाहिँ रथ अनि घुमाउनु पाइन्छ।
भन्ने किंवदन्ती रहेको छ।
अनि यहाँनिर किंवदन्ती रहेको होइन हो, यहाँहरूको मन्दिर
नमस्कार भगवान ढोकिया।
पौराणिक चलनचल्ती अनुसार जात्रामा बेलामा पानी पर्नु पर्ने हुन्छ र आज आकाश नै कालो निलो भएको छ। पानी पर्न सक्छ होइन, पानी पर्छ, पानी पर्नै पर्छ, जात्रामा पानी पर्नुपर्छ भन्ने एउटा पुरानो मान्यता रहिआएको हुनाले नि।
आज नेवारी समुदायले एउटा हाम्रो नेपाललाई चिनाउने काम त्यसै जात्रापात मात्रले पनि गर्ने गर्दछ। र हामी भ्यू गर्न सक्छौँ। अनि अब बाजाबाट आएको त्यही लानुहुन्छ उहाँहरू, अनि चोक चोकमा राख्नुहुन्छ, अनि सबै आएर पूजा गर्ने, बिहान पूजा गर्ने, नुहाइ धुवाइ पूजा गर्ने त्यो हुन्छ क्या। कला र संस्कृतिले भरेको यो हाम्रो देश।
चारवटा है।
हेलो सबैलाई नमस्ते। हामी आज बिस्का जात्रा भक्तपुर बोडेमा छौँ र हामी आज यहाँ चाहिँ जिउसेने जात्रा, रथ जुताउने जात्रा अनि सिन्दुर जात्रा भएको हुनाले चाहिँ आज हामी वैशाख 2 गते 2082 साल वैशाख 2 गते हामी आएका छौँ। ल बिचरा बुढो मान्छे पान बेचिरहनु भएको छ। अब पान खान त मन थियो तर के गर्ने, घाँटीले साह्रै गाह्रो भएको छ। निकै ठुल्ठुला पान बनाएर बेचिरहनु भएको छ। खुसी कुरा हो।
दिएन। फेरि गएको अब
लास्टको रथले चाहिँ लडेर भयो नि ऊ विजय प्राप्ति गरेको छ। अहिले भित्र त लगाइँदैन।
अल्छी चाहिँ भइरह्यो। फाइनली हाम्रो भिडियोमा कैद हुनुभएको छ जो आज यहाँका मुख्य हुनुहुन्छ, उहाँले चाहिँ जिब्रो छोड्नु भएको छ भने जिब्रो छेर्ने उहाँले नै आजको दिन जिब्रो छेर्नु भएको।